नमस्ते साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरु समक्ष दुबईले अप्रुभल दिएको दुई भ्याक्सिनको बारेमा पनि कुरा गर्न गइरहेको छु। साउदीदेखि नेपाल र नेपालदेखि साउदीमा 7 दिन फ्लाइट हुँदैछ हिमालय एयरलाइन्सले, यसको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। र नेपालमा क्युआर सहित प्रमाणपत्र वितरण गर्दैछ, यसको लागि के के डकुमेन्ट चाहिन्छ यसको बारेमा पनि तपाईहरुलाई म जानकारी गराउनेछु। साउदी अरबको बारेमा जानकारी गराउनु पर्दा हिमालय एयरलाइन्सले हप्तामा 7 दिन फ्लाइट गरिरहेको छ यो अगस्त महिनाभरि। तपाईहरु नेपालदेखि साउदी अरब र साउदी अरबदेखि नेपाल जान चाहनुहुन्छ भने तपाईहरु जान सक्नुहुन्छ। टिकटको प्राइस कति पर्छ के पर्छ भनेर मैले तपाईहरुलाई यसको बारेमा पहिला नै भनिसकेको छु। 1000, 1200, 1400, 1500 यति नै पर्न सक्छ, योभन्दा बढी पर्दैन। किनभने तपाईँ नेपाल गएर होटल क्वारेन्टाइन बस्नु पर्दैन। तपाईँले फुल डोज भ्याक्सिन लगाएको छ भने होटल क्वारेन्टाइन बस्नुपर्ने भए तपाईँले ट्राभल एजेन्सीमा पहिल्यै बुक गर्दाखेरि तपाईँले पैसा तिर्नु पर्थ्यो। त्यो पैसा अहिले तपाईँको कट भएर टिकटको पैसा मात्रै लाग्छ। टिकटको पैसा लागेपछि तपाईँलाई अहिले अलिकति टिकट पनि सस्तो भएको छ नेपाल जानलाई। तपाईँ नेपाल जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। तपाईँले फुल डोज भ्याक्सिन लगाउनु पर्यो। फुल डोज भ्याक्सिन लगाउनु भएको छैन भने तपाईँ अनिवार्य रूपमा क्वारेन्टाइन बस्नुपर्छ। अर्को कुरा, यदि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ, नेपालबाट तपाईँले साउदी अरबमा पहिला तपाईँले फर्स्ट डोज मात्रै भ्याक्सिन लगाएर जानुभएको थियो नेपाल र साउदी अरब आउन चाहनुहुन्छ, तपाईँ क्वारेन्टाइन बस्नै पर्छ पर्दैन भनेर मलाई कोही साथीले सोधेको थियो भने मैले यसको बारेमा तपाईँलाई जानकारी गराउनु पर्दा साउदी अरबले अहिले फुल डोज भ्याक्सिन लगाएको लागि मात्रै जुन समय साउदी अरबले भनेको थियो कि यो समयमा आउँदाखेरि तपाईँ क्वारेन्टाइन बस्नु पर्दैन भनेर, तर अहिले साउदी अरबमा यो अगस्त महिनाबाट नयाँ कानुन लागू भएको छ, जुन कानुनमा तपाईँले फुल डोज भ्याक्सिन लगाएर आए मात्रै तपाईँहरू साउदी अरब आउँदा क्वारेन्टाइन बस्नु पर्दैन, नत्र साउदी अरब आएर अनिवार्य रूपमा तपाईँहरू क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। र दुबईको कुरा गर्नुपर्दा दुबईले दुईवटा भ्याक्सिन अप्रुभल दिएको छ हाम्रो नेपालमा, जुन अहिले जोन्सन एन्ड जोन्सन र भेरोसेल खोप लाग्न सुरु भएको छ। यो खोप दुईटालाई अप्रुभल दिएको छ। तपाईँहरू पनि नेपालमा हुनुहुन्छ र तपाईँले भेरोसेल खोपको फुल डोज लगाउनु भएको छ भने तपाईँ दुबई जान सक्नुहुन्छ। र यदि तपाईँले जोन्सन एन्ड जोन्सनको एउटा मात्रै डोज लगाउनु भएको छ भने पनि तपाईँ दुबई जान सक्नुहुन्छ। र दुबई जान तपाईँहरू हतार नगर्नुहोला, किनभने अहिले रेगुलर फ्लाइट छैन। रेगुलर फ्लाइट भएपछि तपाईँहरू दुबई जानुहोला, किनभने अहिले दुबई जान अलिकति झमेला नै छ। तपाईँहरू हतार नगरिकन दुबई जान सक्नुहुन्छ। मैले केही दिन अगाडि भिडियो बनाएको थिएँ, कोही साथीहरूले मलाई यो पनि भनेको थियो कि अहिले भेरोसेल खोप र जोन्सन एन्ड जोन्सन खोपलाई अप्रुभल दिएको छैन, दुबईले यो खोप दिनै सक्दैन भनेर। यसको बारेमा मैले तपाईँलाई जानकारी गराउनु पर्छ साथीहरू। मैले जुन भिडियो बनाएको थिएँ त्यो भिडियोमा तपाईँले मलाई फेक न्युज पनि भन्नुभएको थियो। मैले फेक न्युज बनाएको छैन। मैले भने तपाईँलाई र दुबईले फ्लाइट खुल्ने बित्तिकै जोन्सन एन्ड जोन्सन खोपलाई अप्रुभल दिन्छ भनेर मैले जुन बाचा तपाईँलाई गरेको थिएँ, आज त्यो बाचा पुरा भएको छ कि जोन्सन एन्ड जोन्सन खोप र भेरोसेल खोपलाई दुबईले अप्रुभल दिएको छ। नेपालमा क्युआर सहित प्रमाणपत्र सबैलाई वितरण गरेको छ र यसको लागि के के डकुमेन्ट चाहिन्छ भन्नुपर्दा तपाईँलाई मैले यदि तपाईँहरू विदेश आउँदै हुनुहुन्छ भने तपाईँले त्यसको लागि तपाईँले भिजाको फोटोकपी पनि लिएर जानुपर्ने हुन्छ। अर्को कुरो के छ भने तपाईँहरूको टिकटको फोटोकपी पनि चाहिन्छ। तपाईँको टिकट हुन्छ जुन फ्लाइटको टिकट, त्यो पनि लिएर जानुपर्ने हुन्छ। तपाईँको पासपोर्ट साइजको फोटोकपी, तपाईँको नागरिकताको फोटोकपी, त्यो जुन डकुमेन्ट तपाईँलाई भनेको छ त्यो डकुमेन्ट तपाईँले लिएर जानुपर्ने हुन्छ। र खोपको प्रमाणपत्र सबैलाई दिन सुरु गरिसकेको छ, किनभने हरेक देशले यो मागेको छ कि तपाईँसँग क्युआर भ्याक्सिन रिपोर्ट भएन भने तपाईँलाई समस्या पर्न सक्छ। त्यही कारणले गर्दा नेपाल सरकारले यो सुरुवात गरेको छ, किनभने नेपालमा नै समस्या छ, अहिले धेरै झमेला नै छ होला। यदि हतार गरेर तपाईँ छुट्टीमा नेपाल जाँदै हुनुहुन्छ, तपाईँको कम्पनी राम्रो छ भने तपाईँलाई फर्किँदाखेरि धेरै समस्या पर्न सक्छ। उस्तै भएर तपाईँलाई त्यो कम्पनीमा तपाईँ नआउन पनि सक्नुहुन्छ, किनभने तपाईँलाई थाहा छँदैछ अहिले कोभिडको महामारी छ, कोभिडको समस्या छ। त्यही भएर तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ सोचेर पनि जानुपर्ने हुन्छ। यस अवस्थामा नेपालमा धेरै किसिमको समस्या छ अहिले। नेपाल सरकारले सबै प्रदेशबाट यो लागू गरेको छैन, सबै प्रदेशबाट लागू गरेर राम्रो हुन्थ्यो र केही प्रदेशमा लागू गरेको छ, केही ठाउँमा लागू गरेको छ, केही ठाउँमा लागू गरेको छैन। र जुनसुकै ठाउँमा तपाईँहरू जानुहुन्छ तपाईँले लगाउनु भएको भ्याक्सिन क्युआर कोड सहितको हरेक देशले मागेको छ। विदेश जाँदाखेरि जुन कन्ट्रीले तपाईँलाई अनलाइनमा आफ्नो भ्याक्सिन रेजिस्टर गराउनु, आफ्नो भ्याक्सिन रिपोर्ट रेजिस्टर भनेको छ जुन कन्ट्रीले, त्यो कन्ट्रीको वेबसाइटमा गएर तपाईँले आफ्नो तपाईँले लगाउनु भएको भ्याक्सिन, तपाईँको भिजाको कार्ड, तपाईँको जुनसुकै तपाईँले आइडेन्टिटी कार्ड, त्यो सबै तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यसको बारेमा मैले पहिला नै तपाईँलाई जानकारी गराइसकेको छु। र तपाईँले यसको बारेमा जानकारी नभए तपाईँले टिकट काट्ने बेलामा तपाईँले अनलाइन फारम भर्नुपर्छ पर्दैन विदेश जान लागि भनेर तपाईँले सोध्न पनि सक्नुहुन्छ। र ट्राभल एजेन्सीले तपाईँलाई के भन्छ त्यही अनुसार तपाईँहरू विदेश आउन सक्नुहुन्छ। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष आउनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, जय नेपाल।